नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संघीय संसदको दुवै सदनको अधिवेशन भोलिदेखि अन्त्य हुने। राष्ट्रपति कार्यालयका अनुसार अधिवेशन अन्त्य शुक्रबार राति 12 बजेदेखि लागू हुने। राष्ट्रपति पौडेलले भोलि संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै निर्वाचनपछिको संघीय संसदको पहिलो बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने व्यवस्था। नीति तथा ऐन कानून निर्माण प्रक्रियामा सहजीकरण गर्न सदैव तयार रहेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। कानूनहरू व्यावहारिक, समावेशी र समय अनुकूल हुनुपर्ने उल्लेख। यसका लागि सामाजिक संस्थाहरूको अनुभव, सुझाव र सहभागिता अत्यन्तै महत्त्वपूर्ण हुने धारणा। संचार, शिक्षा, स्वास्थ्य, व्यापार लगायतका क्षेत्रमा प्रविधिको प्रयोगले अभूतपूर्व परिवर्तन ल्याए पनि केही चुनौतीहरू पनि देखा पर्नु चिन्ताको विषय भएको उल्लेख। नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संविधानसहित अन्य उपलब्धिहरू मानवता, देशप्रेम, राष्ट्रियता र सहयोगी भावनाको संरक्षण र प्रवर्धन गर्न सामाजिक संस्था तथा व्यक्तिहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदमुक्त। मन्त्री शाहको गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामा गम्भीर आँच पुग्ने देखिएको निष्कर्ष। श्रम मन्त्री शाहले मन्त्री पदमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्यमा संलग्न गराएको भन्दै रासोपा सभापति रवि लामिछानेद्वारा कारवाहीको सिफारिस। गम्भीर विषयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखाएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराइयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई सर्वोच्च अदालतको आदेशअनुसार बिहिबार रिहा गरियो। सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि आफू रिहा भएको ओलीको प्रतिक्रिया। प्रहरीले रिहा गरे पनि पूर्व प्रधानमन्त्री ओली उपचारका लागि केही दिन त्रिवी शिक्षण अस्पतालमा नै रहने। प्रतिनिधि सभाको उपसभामुख पदमा दुईजनाको उम्मेदवारी। बिहिबार उपसभामुख पदमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारीको उम्मेदवारी दर्ता। श्रम संस्कृति पार्टीकी रुबी कुमारीलाई उपसभामुखमा रासोपाको समर्थन। रासोपाले समर्थन जनाएसँगै उपसभामुखमा रुबी कुमारी निर्वाचित हुने निश्चित। रासोपा सभापति रवि लामिछानेले आफूलाई सहयोग गर्ने भनेपछि अघि बढेको राप्रपाको तर्क। अन्तर्राष्ट्रिय समाचारमा वास्तविक युद्धविराम सम्झौताको पूर्ण पालना नगरेसम्म अमेरिकी सेना इरानको वरपरको क्षेत्रमा रहने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अन्यथा थप इरानसँग द्वन्द्व हुन सक्ने पनि ट्रम्पको चेतावनी। सम्झौतामा आणविक हतियार नहुने र होर्मुज जलडमरू पुनः खोल्ने कुरा समावेश भएकोमा जोड। युद्ध अन्त्य गर्ने विषयमा शुक्रबार अमेरिकासँग वार्ता सुरु हुने। वार्ताका एक इरानी प्रतिनिधिमण्डल पाकिस्तान जाँदै। र खेल समाचारमा एन्फा निलम्बन फुकुवा गर्ने र तत्काल चुनाव गर्ने सम्बन्धमा विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीको निर्देशन राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा अस्वीकार। निलम्बन फुकुवा गर्नका लागि चाँडै एन्फा, फिफा, एएफसी र राखेपबीच संयुक्त बैठक हुनुपर्ने राखेपको शर्त। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ पर्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हाजिरी जमानीमा रिहा। मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहा गर्न बाध्य भएको ओलीको प्रतिक्रिया। प्रतिनिधि सभाको उपसभामुख पदमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारीको मनोनयन प्रस्ताव दर्ता। श्रम संस्कृतिलाई रासोपाको समेत समर्थन। रवि लामिछानेले सहयोगको प्रतिबद्धता जनाएपछि मनोनयन दर्ता गराइएको राप्रपाको तर्क। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त। पदमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरेको भन्दै रासोपाको सिफारिसमा पदमुक्त गरेको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। अमेरिका इरान सम्झौता तोडिए घातक परिणाम भोग्नुपर्ने ट्रम्पको चेतावनी। युद्धविराम सम्झौताको पूर्ण पालना नगरेसम्म अमेरिकी सेना इरानको वरपरको क्षेत्रमा रहने उल्लेख। इजरायलले हवाई आक्रमण जारी राख्दा लेबनानमा कम्तीमा 182 जनाको मृत्यु। र राखेपद्वारा एन्फा निलम्बन फुकुवा गर्ने र तत्काल चुनाव गर्ने सम्बन्धमा विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीको निर्देशन अस्वीकार। फुकुवा गर्नका लागि चाँडै एन्फा, फिफा, एएफसी र राखेपबीच संयुक्त बैठक हुनुपर्ने शर्त। सरोकार प्राईम न्युज अब विस्तारमा।
संघीय संसदको दुवै सदनको अधिवेशन शुक्रबार मध्यरातदेखि अन्त्य हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्नुभएको हो। राष्ट्रपति कार्यालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको निर्णय र सिफारिसका आधारमा अधिवेशन अन्त्य गरिएको जनाएको छ। यससँगै प्रतिनिधि सभा र राष्ट्रिय सभाको वर्तमान अधिवेशन औपचारिक रूपमा समापन हुने भएको छ। सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरी बजेट अधिवेशनको तयारीका लागि यो सिफारिस गरेको हो। नेपालको संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था रहेको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नीति तथा ऐन कानून निर्माण प्रक्रियामा सहजीकरण गर्न सदैव तयार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित चन्द्र लोक प्रतिष्ठानको छैटौं वार्षिक उत्सव कार्यक्रममा अध्यक्ष दाहालले राष्ट्रिय सभाले कानून निर्माण तथा सरकार र जनताको पुलको भूमिका निर्वाह गर्नुका साथै निरन्तर खबरदारी गर्दै आएको भन्दै आगामी दिनमा पनि नीति तथा ऐन कानून निर्माण प्रक्रियामा सहजीकरण गर्न सदैव तयार रहेको बताउनु भएको हो। उहाँले कानूनहरू व्यवहारिक, समावेशी र समय अनुकूल हुनुपर्ने उल्लेख गर्दै यसका लागि सामाजिक संस्थाहरूको अनुभव, सुझाव र सहभागिता अत्यन्तै महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। सञ्चार, शिक्षा, स्वास्थ्य, व्यापार लगायतका क्षेत्रमा प्रविधिको प्रयोगले अभूतपूर्व परिवर्तन ल्याए पनि केही चुनौतीहरू पनि देखा पर्नु चिन्ताको विषय भएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले नेपाली जनताको ठूलो त्याग र बलिदानीबाट प्राप्त संविधान सहितको अन्य उपलब्धिहरू मानवता, देशप्रेम, राष्ट्रिय एकता र सहयोगी भावनाको संरक्षण र प्रवर्धन गर्न सामाजिक संस्था तथा व्यक्तिहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा समेत जोड दिनुभयो।
सङ्घीय संसद राष्ट्रिय सभाको अध्यक्षको भूमिकामा रहेको नाताले विभिन्न नीति तथा ऐन कानुन निर्माण प्रक्रियामा मैले गर्न सक्ने सहजीकरण गर्न सदैव तयार नै छु। यहाँहरूलाई अवगत नै छ, राष्ट्रिय सभाले कानुन निर्माणका साथै सरकार र जनताको पुलको भूमिका निर्वाह गर्नुका साथै निरन्तर खबरदारी पनि गर्दछ। त्यसैले हामीले हाम्रो भूमिकाबाट गर्न सक्ने सहयोग र समन्वयमा कुनै कमी नहुने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हामीले बनाउने कानुनहरू व्यवहारिक, समावेशी र समयानुकूल हुनुपर्दछ। यसका लागि सामाजिक संस्थाहरूको अनुभव, सुझाव र सहभागिता अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले म यहाँहरूलाई नीति निर्माण प्रक्रियामा सक्रिय रूपमा सहभागी हुन आग्रह गर्दछु। यहाँहरूको अनुभव र सुझावले हाम्रो निर्णयलाई अझ प्रभावकारी बनाउन मद्दत पुर्याउने नै छ। आजको युग सूचना प्रविधिको युग हो। डिजिटल प्रविधिको तीव्र विकासले संसारलाई सानो बनाएको छ। सञ्चार, शिक्षा, स्वास्थ्य, व्यापार लगायतका क्षेत्रमा प्रविधिको प्रयोगले अभूतपूर्व परिवर्तन ल्याएको छ। तर यससँगै केही चुनौतीहरू पनि देखा पर्ने गरेका छन्, जस्तै सामाजिक दूरी, मानवीय सम्बन्धमा कमी, गलत सूचनाको प्रचार प्रसार र सांस्कृतिक मूल्यहरूको क्षयीकरण बढ्दै जानु चिन्ताजनक विषय हो। यस्तो अवस्थामा नेपाली जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त संविधानसहित अन्य उपलब्धिहरू मानवता, देशप्रेम, राष्ट्रिय एकता र सहयोगी भावनाको संरक्षण र प्रवर्धन गर्न सामाजिक संस्था तथा व्यक्तिहरूको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। प्रविधिको प्रयोग गर्दै सकारात्मक सन्देश प्रवाह गर्नु, युवाहरूलाई सही दिशा प्रेरित गर्नु, सामाजिक सद्भाव कायम राख्नु, यी सबै कार्यमा सामाजिक संस्थाहरू अग्रसर हुनुपर्दछ। युवा पुस्तालाई सही मूल्य, आदर्श र जिम्मेवारी बोध दिलाउनु आजको मुख्य आवश्यकता हो। यसमा परिवार, विद्यालय र समाजसँगै सामाजिक संस्था र सबै राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले युवाहरूलाई केवल दक्ष मात्र होइन, जिम्मेवार नागरिकका रूपमा पनि तयार गर्नुपर्दछ। फेरि पनि चन्द्रलोक प्रतिष्ठानको छैटौँ वार्षिक उत्सवको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। यस संस्थाले आगामी दिनहरूमा अझ व्यापक र प्रभावकारी ढङ्गले आफ्नो अभियान विस्तार गर्दै जानेछ भन्ने विश्वास व्यक्त गर्दछु।
युवा पुस्तालाई सही मूल्य, आदर्श र जिम्मेवारी बोध दिलाउनु आजको मुख्य आवश्यकता भएकाले युवाहरूलाई केवल दक्ष मात्र नभई जिम्मेवार नागरिकका रूपमा पनि तयार गर्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिफारिस अनुसार बिहिबार शाहलाई मन्त्री पदबाट हटाउने निर्णय गर्नुभएको हो। रासोपाका सभापति रवि लामिछानेले बिहिबार नै श्रम मन्त्री शाहले मन्त्री पदमा बहालमा रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यको रूपमा नियमित कार्यमा संलग्न गराएको भन्दै कारबाहीका लागि प्रधानमन्त्री शाह समक्ष सिफारिस गर्नुभएको थियो। यसअघि बुधबार नै रासोपाको केन्द्रीय अनुशासन आयोगले यस विषयमा विस्तृत अध्ययन गरी शाहलाई कारबाही गर्नुपर्ने प्रतिवेदन पार्टी समक्ष पेश गरेको थियो। मन्त्री शाहको यस्तो गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामा गम्भीर आँच पुग्ने देखिएको निष्कर्षसहित रासोपाका सभापति लामिछानेले प्रधानमन्त्री शाह समक्ष आयोगको प्रतिवेदन सहित सिफारिस पेश गर्नुभएको थियो। सोही सिफारिस र आधारमा प्रधानमन्त्री शाहले श्रममन्त्री शाहलाई पदमुक्त गरेको जानकारी प्रेस विज्ञ दिपा दाहालले दिनुभएको छ। यसैगरी यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखाएको भन्दै राष्ट्रसभाका सभापति लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराउन प्रधानमन्त्री शाह समक्ष सिफारिस गर्नुभएको थियो। सोही सिफारिसका आधारमा प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई समेत सचेत गराइसक्नु भएको छ। नेपाल प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गरेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई सर्वोच्च अदालतको आदेश अनुसार बिहिबार रिहा गरिएको हो। ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत्र 14 गते भक्तपुर स्थित गुन्डु निवासबाट पक्राउ गरिएको थियो। त्यसपछि उहाँकी पत्नी राधिका शाक्यले गैर कानूनी हिरासतमा राखेको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्नुभएको थियो। अदालतले चैत्र 26 गतेभित्र अनुसन्धान टुङ्ग्याउन आदेश दिँदै नसके शर्तसहित रिहा गर्न निर्देशन दिएको थियो। अदालतको आदेश बमोजिम ओलीलाई हाजिरी जवानीमा परिवारको जिम्मा लगाएर रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। प्रहरीले रिहा गरे पनि पूर्व प्रधानमन्त्री ओली उपचारका लागि केही दिन त्रिवी शिक्षण अस्पतालमा नै रहने बुझिएको छ। त्यस्तै प्रहरीले लेखकलाई पनि प्रहरीको नम्बर 2 गढबाट उहाँकी पत्नी यशोदा लेखकको जिम्मा लगाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानूनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि आफू रिहा भएको बताउनु भएको छ। बिहिबार रिहा भए लगतै सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष ओलीले सरकारले आफू विरुद्ध मुद्दा चलाउने आधार र प्रमाण नभेटेर आफूलाई पूर्वाग्रह र प्रतिशोधपूर्ण गिरफ्तारी गरिएको बताउनु भएको हो। आफू हिरासतमा रहँदा रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूमाथि राज्यले दमन गरेको उहाँले आरोप लगाउनुभयो। आफ्नो रिहाईका लागि प्रदर्शनमा उत्रिँदा राज्यको दमनबाट घाइते भएकाहरूको उपचार सरकारले गर्नुपर्ने, नगरे नेकपा एमाले गर्ने अध्यक्ष ओलीले बताउनुभयो। आफ्नो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाएको भन्दै उहाँले शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। जेनजी आन्दोलनमा बल प्रयोग गरेको भन्दै गौरी बहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ पर्नुभएका अध्यक्ष ओलीसँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि बिहिबार अनुसन्धान प्रक्रिया जारी रहने शर्तमा रिहा गरिएको हो। प्रतिनिधि सभाको उपसभामुख पदमा दुईजनाको उम्मेदवारी परेको छ। बिहिबार उपसभामुख पदमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारीको उम्मेदवारी दर्ता भएको हो। राप्रपाकी लामाको प्रस्तावकमा ज्ञानबहादुर साई रहनु भएको छ भने समर्थकमा ताहिर अली भाट, खुसबु ओली र भरत गिरी रहनु भएको छ। आफ्ना पार्टीका तर्फबाट उम्मेदवारी दर्ता भएपछि राप्रपा संसदीय दलका नेता साईले सबै दलसँग कुरा गरेर नै दलका तर्फबाट उपसभामुखमा उम्मेदवारी दर्ता गराएको बताउनुभयो। रासोपाका सभापति रवि लामिछानेले आफूलाई सहयोग गर्ने भनेपछि अघि बढेको भन्दै निर्वाचनको दिन परिणाम देखिने उहाँको भनाइ छ।
होइन, हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको हो, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्नु।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
श्रम संस्कृतिमा समर्थक र प्रस्तावक भएर आइसक्नुभयो अनि।
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभएको।
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको।
यता रासोपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारीले उपसभामुखमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले प्रस्तावकमा आर्यन राई र समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी सङ्ग्रौला रहनु भएको छ। रुबी कुमारीले उम्मेदवारी दर्ता गर्दा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी समेत संसद सचिवालयमा पुग्नु भएको थियो। उपसभामुखमा उम्मेदवारी दिएपछि रुबी कुमारीले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै भूमिका अनुसारको जिम्मेवारी पूरा गर्न सक्षम रहेको बताउनुभयो।
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर केलकै। तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै यऽ, हमरा अध्यक्ष जी चुनलकै यऽ, ओकरो लागि बहुत धन्यवाद, दिलसँ बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो। एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ। त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिलसे धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर,
सोचेको थिएन। यता
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नुभएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि।
पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
रासोपाले समर्थन जनाएसँगै उपसभामुखमा रुबी कुमारी निर्वाचित हुने निश्चित भएको छ। रुबी कुमारीलाई कंग्रेस लगायतका प्रतिपक्षको समेत समर्थन हुने बताइएको छ। उपसभामुख पदका लागि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा निर्वाचन हुँदैछ। ललितपुर प्रहरीले ललितपुर पाटनको कृष्ण मन्दिर परिसरमा बुधबार राति भएको दाजुभाइको हत्या प्रकरणमा थप अनुसन्धान सुरु गरिएको जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होविन्द्र बोगटीले दाजुभाइमाथि छुरा प्रहार गरी हत्या गर्ने ललितपुर महानगरपालिका 9 भुलढोकाका सञ्जीव नेपाली र उनका सहयोगी गैडाकोटका गगन सुनुवारलाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। सामान्य फोन कल गलत नम्बरमा पुगेपछि विवाद सुरु भएको र त्यसपछि सञ्जीवले दाजुभाइलाई पाटनमा बोलाएको खुलेको छ। पाटनमा भेटका क्रममा सञ्जीवले झापाको कमल गाउँपालिका 6 का वर्ष 33 का सुमित नेवाङ र वर्ष 25 का सृजन नेवाङलाई छुरा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसएसपी बोगटीले जानकारी दिनुभयो।
हिजो बुधबार बेलुका अन्दाजी 7:30 बजे मङ्गल बजार कृष्ण मन्दिरको प्राङ्गणमा अत्यन्त दुःखद घटना भएको छ। घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बिएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ। वास्तवमा यो सामान्य कुराबाट कति ठुलो अपराध हुन सक्छ। आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिए र छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो, त्यसबाट पनि हामीले चाहिँ देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो बिल्कुल दुई पक्षबीच एउटा फोनमा मिस्टेक कल गयो, मिस्टेकली कल जाँदाखेरि फोनमा विवाद भयो अनि गाली गलौजमा उत्रिए। अनि त्यो मृतक नेमाङ दाजुभाइ आफ्नो दुईटा साथीसहित दिनभरि मङ्गल बजारमै घुमिरहेको अवस्थाहरू थियो। अनि जसकोमा फोन गएको थियो उसले त कहाँ छस् के छस् त तुरुन्त भेट्छु भन्यो।
अनि उनीहरूले अनेस्टली पूर्वक नै ल आऊ हामी मङ्गलबजार कृष्ण मन्दिर अगाडि छौँ भनिसके पछाडि अर्को पक्ष पनि त्यहाँ आयो र दुईटै पक्ष भेटघाट भइसके पछाडि मङ्गलबजार कृष्ण मन्दिरकै अगाडिपट्टि थोरै विवाद हुने क्रममै त्यो छुरा बोकेर आएको सञ्जीव नेपाली वर्ष 32 को सञ्जीव नेपालीले अचानक सुमित नेमाङ दाजु वर्ष 33 कोलाई छुरा प्रहार घाँटीमा छुरा प्रहार गरे। उनले आफ्नो साथमा ल्याएको छुरा प्रहार गरिसके पछाडि उसको भाइ त्यहाँ बचाउन जान्छन्। भाइ बचाउन जाने क्रममा भाइ सिर्जन नेमाङ वर्ष 25 कोलाई पनि उसले मल्टिपल ठाउँमा चाहिँ एट्याक गर्छ, पेटमा, घाँटीमा, छातीमा। त्यो लामो चाहिँ मासु काट्ने छुरा, दाउ टाइपको छुरा हुन्छ, लामो छुरा, त्यो प्रहार गर्छ। दुइटै भाइहरू घटनास्थलमा ढल्छन्। अनि तत्काल प्रहरीलाई खबर गरिसके पछाडि विदिन 3 मिनटभित्रमै हाम्रो नजिकको प्रहरी टोली त्यहाँ पुग्छ र हामीले चारैपट्टिबाट प्रहरी टोली परिचालन गर्छौँ। प्रहरी टोलीहरू परिचालन गरिसके पछाडि छुरा लिएर भागिरहेको अवस्थामा मुख्य आरोपी चाहिँ जुन सञ्जीव नेपाली, सन्जु भन्ने सञ्जीव नेपाली, त्यही ढोकाडोल बस्ने, भोलढोका बस्ने, ललितपुर भोलढोका बस्ने सञ्जीव नेपाली र उसको सहयोगी भाग्दै गरेको अवस्थामा त्यही च्यासल नजिकै बस्ने गगन सुनार समेत दुवैजनालाई छुरासहित प्रहरीले नियन्त्रणमा लिन सफल हुन्छ। अनि हामीले तत्काल प्रहरीकै गाडीमा घाइतेहरूलाई उद्धार गरेर बिआइएनबी हस्पिटलमा लान्छौँ। बिआइएन हस्पिटलमा लगेर उपचार क्रममा लगभग 1 घन्टापछि 8 बजेर 20 मिनट 22 मिनटको चाहिँ वरिपरि डाक्टरले उनीहरूलाई मृत घोषणा गरेको अवस्था छ। यो अत्यन्तै दुःखद घटना र प्रहरीले क्विक एक्सन गरेर हामीले घेरेर एकजना हाम्रो महिला प्रहरीले खेदेर अनि त्यो छुरासहित एकजना मुख्य अपराधीलाई पक्राउ गर्न सफल भएकी छिन्। वास्तवमा अपराध घटिसकेपछि हामी एक्टिभ भएर चाहिँ चारैपट्टिबाट घेरेर अपराधीलाई पक्रन त सफल भयौँ, तर सानो विवादमा क्षणिक आवेगमा आएर अत्यन्तै क्रूर र अमानवीय घटना भएको छ ललितपुर प्रहरी परिसर। हामी त्यसमा एकदमै खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र अपराधीहरूलाई जो जो संलग्न भएको छ अपराधमा तिनीहरूलाई सख्त कारवाही गर्ने र यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनको लागि थप केही उपायहरू हामी अपनाउने चाहिँ कदमहरू चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यसको आपराधिक गतिविधिमा लागेको पहिला पनि यो मासु पसल गर्ने र यसले चाहिँ पहिला पनि खुणाहरू प्रहार गरेको, छुराहरू प्रहार गरेको र अलिकति साइकोसिस टाइपको एग्रेसिभ नेचर भएको व्यक्ति चाहिँ थियो यो छुरा प्रहार गर्ने व्यक्ति भन्ने कुराहरू भएको छ। अहिले प्रारम्भिक अनुसन्धानको क्रममा पनि उसको एग्रेसन हेर्दाखेरि, उसको फिजिक्स हेर्दाखेरि त्यस्तो किसिमको अनुभूति हामीलाई पनि आउँछ र विस्तृत अनुसन्धान हामीले गर्न पाएको छैन। विस्तृत अनुसन्धान क्रममा धेरै कुराहरू खोल्छ। आज नै हामी उसलाई कर्तव्य ज्ञान उद्योगमा सम्मानित अदालतमा लगेर म्याद थप गरेर थप अनुसन्धानहरू सिसी क्यामेरा लगायतको चाहिँ आई विटनेसहरूबाट भेरिफाई गराएर हामी थप अनुसन्धान गर्छौँ।
पक्राउ परेका सञ्जीव नेपाली मासु पसलमा काम गर्ने गरेको र यसअघि पनि आपराधिक गतिविधिमा लागेको देखिएको प्रहरीले जनाएको छ। घटनाको सीसीटीभी क्यामेरा र प्रत्यक्षदर्शीसँग सोधपुछ गरेर थप अनुसन्धान भइरहेको एसएसपी बोगटीले बताउनुभयो। बिस्केट जात्राको पूर्व सन्ध्यामा भक्तपुरमा बिस्केट विशेष मौलिक सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। बिहिबार भक्तपुरको पाँचतले मन्दिरमा श्री नासा हैमा बाजा समूहले मौलिक सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। पाँचतले मन्दिरका प्रत्येक तल्ला र परिसरमा रहेका उनीहरूले बाजा तथा नाच देखाएका थिए। हरेक वर्ष बिस्केट जात्रा सुरु हुने अघिल्लो दिन पाँचतले मन्दिरमा मौलिक सांस्कृतिक कार्यक्रमको आयोजना गरिँदै आएको छ। प्रत्येक वर्ष यही ठाउँमा राखेर काठै काठबाट बनेका प्यागोडा शैलीको भैरवनाथको रथ डोरीको सहायताले तानेर जात्रा सुरु हुने परम्परा छ। यस वर्षको बिस्केट जात्रा चैत्र 27 गते शुक्रबारबाट सुरु हुँदैछ।
कोशी प्रदेशमा पछिल्लो 5 वर्षमा 19,650 वटा सडक दुर्घटना हुँदा 2,200 जनाको मृत्यु भएको छ भने करिब 4,600 जना घाइते भएका छन्। अधिकांश दुर्घटना मोटरसाइकल अधिकांश दुर्घटना मोटरसाइकलका कारण हुने गरेको र दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म दुर्घटना बढी हुने तथ्याङ्क सार्वजनिक गरिएको छ। सडक दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित निकायबीच प्रभावकारी समन्वय, ट्राफिक नियमको कडाइका साथ कार्यान्वयन तथा आवश्यक कानुनी व्यवस्था अपरिहार्य भएको सरकारवालाहरूले बताएका छन्। विराटनगरमा आयोजित प्रदेश स्तरीय सडक सुरक्षा सम्बन्धी कार्यशालामा सहभागीहरूले कुल दुर्घटनामध्ये करिब 80% चालकको लापरवाहीका कारण हुने गरेको उल्लेख गर्दै साझा जिम्मेवारीका आधारमा दुर्घटना घटाउन सकिने बताए। उनीहरूले यसका लागि राष्ट्रिय सडक सुरक्षा ऐनको आवश्यकता औल्याए। कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र राष्ट्रिय सडक सुरक्षा परिषदले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा परिषदको उद्देश्य, आवश्यकता र भूमिकाबारे जानकारी गराइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुवारले सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक कानुनी व्यवस्था गर्न प्रदेश सरकार तयार रहेको जानकारी दिनुभयो।
धेरै फ्याक्टरबाट हेर्न सक्छौँ सुरक्षालाई। यो हामीले सानो सानो कुराबाट तपाईँको हामी ठुलो ठुलो स्क्रिनमा स्ट्रक्चर निर्माण गर्छौँ, तर सानो सानो कुराहरूबाट हाम्रो चाहिँ तपाईँको चाहिँ ज्यानहरू गइरहेको छ, अपाङ्गहरू घाइतेहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो जुन ऐनहरू विवेकहरू तपाईँको चाहिँ निर्माण गर्नुपर्ने कुरामा र यहाँ सबै तपाईँ कोशी प्रदेश भौतिक पूर्वाधार मन्त्रालय एकदमै तपाईँको चाहिँ तयारी रहेको तपाईँको चाहिँ यहाँहरूलाई चाहिँ तपाईँको जानकारी गराउन चाहन्छु।
कार्यशालामा सडक सुरक्षा, स्वास्थ्य, आर्थिक समृद्धि र पूर्वाधारसँग प्रत्यक्ष जोडिएको विषय भएकोले गर्दै सुरक्षित सडक, सुरक्षित सवारी, सुरक्षित प्रयोगकर्ता, सुरक्षित गति तथा दुर्घटनापछिको उद्धार व्यवस्थालाई सडक सुरक्षाका प्रमुख आधारका रूपमा प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रदेश सांसदहरू, विभिन्न मन्त्रालयका प्रतिनिधिहरू, स्थानीय तहका प्रमुखहरू, पूर्वाधार कार्यालयका प्रमुख, ट्राफिक प्रहरी, यातायात व्यवसायी तथा मजदुर प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कोशी प्रदेशमा आर्थिक वर्ष 2082-83 अन्तर्गत सञ्चालित स्वास्थ्य कार्यक्रमहरूको अर्धवार्षिक समीक्षा सुरु गरिएको छ। स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा विराटनगरमा आयोजित प्रदेश स्तरीय समीक्षा गोष्ठीमा 14 जिल्लाका स्वास्थ्य कार्यालय, अस्पताल तथा आयुर्वेद केन्द्रहरूले गरेका काम, उपलब्धि र चुनौतीबारे विस्तृत छलफल हुने जनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले हरेक योजनालाई परिणाममुखी बनाउन निर्देशन दिनुभयो। उहाँले जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै अस्पताललाई डिजिटल तथ्याङ्क प्रणालीमा आबद्ध हुन आग्रह समेत गर्नुभयो।
आँकडा अनुसार नसर्ने रोग एनसिडी को नियमित स्क्रिनिङ अझै सीमित रहेकाले दीर्घकालीन स्वास्थ्य जोखिम बढ्ने सम्भावना छ। मानसिक स्वास्थ्य सेवाको पहुँच अझै आधारभूत तहसम्म पुर्याउन बाँकी छ। न्यूनतम सेवा मापदण्ड एमएसएस को पूर्ण कार्यान्वयन, तथ्याङ्क आधारित रिपोर्टिङ प्रणाली पनि अझै सुधारको अवस्थामा छन्। यी सबै चुनौतीहरूलाई सामना गर्न हामीले अब कार्यक्रम सञ्चालन मात्र होइन, परिणाममुखी र दिगो सुधारतर्फ केन्द्रित हुनुपर्छ।
त्यस्तै कोशी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले प्रदेशमा सञ्चालित स्वास्थ्य कार्यक्रमहरूको प्रगति अपेक्षाकृत सुस्त देखिएकोले गर्दै यसको प्रभावकारिता बढाउन आवश्यक रहेको धारणा राख्नुभयो।
हाम्रो माननीय योजना आयोगका उपाध्यक्षज्यूले हामीलाई केही सम्बोधन गरिसक्नु भएको छ। ती कुराहरूलाई विशेष गरी हाम्रो जनजीवन स्वास्थ्यको रक्षा, न्युट्रिसनको कुराहरू, व्यवस्थापनका पक्षहरू र योजना आयोग स्वयं हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण निकायको व्यक्तित्व भएको हिसाबले उहाँले दिएका कुरा हामीलाई मार्गदर्शन र हाम्रा अभिव्यक्तिहरूलाई पक्कै पनि हामी उहाँ समक्ष हामी मन्त्रालय मार्फत ती कुराहरू उहाँ पनि हामी पठाएर हामी सम्बोधन गर्नेतिर हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा विगत 8 महिनामा स्वास्थ्य मन्त्रालयले जम्मा 31% मात्र बजेट खर्च गर्न सकेको तथ्य समेत सार्वजनिक गरिएको थियो। 3 दिनसम्म सञ्चालन हुने अर्धवार्षिक समीक्षा गोष्ठीमा स्वास्थ्य कार्यालय, अस्पताल तथा आयुर्वेद केन्द्रहरूको कार्य सम्पादन र प्रगतिको समग्र समीक्षा गरिने बताइएको छ।
पोखराको फेवाताल बीचमा रहेको बाराही मन्दिर पुनर्निर्माण गर्ने काम 80% सम्पन्न भएको छ। 2072 सालको भूकम्पका कारण मन्दिरको तल्लो भागको जग लगायत विभिन्न भागमा चर्केर जीर्ण भएकाले जीर्ण मन्दिरको पुनर्निर्माणको काम सुरु भएको थियो। लामो समयदेखि मन्दिर चर्केर जीर्ण बन्दै गएको र जगदेखि नै दक्षिणतर्फ ढल्किएर जोखिम बढ्दै गएपछि नित्य पूजापाठ र भक्तजनहरूलाई समेत पूजा अर्चनामा समस्या बढ्दै गएको थियो।
एक वर्षभित्र निर्माणको काम सम्पन्न हुने गरी 2080 जेठमा मुख्य मन्दिर भत्काइए पनि निर्माण कार्य ढिलाइ हुँदा भक्तजनहरूका लागि पूजापाठका लागि वैकल्पिक क्षेत्रमा व्यवस्थापन मिलाई पूजापाठलाई निरन्तरता गरिएको छ। पोखरामा रहेका अन्य पर्यटकीय क्षेत्रको अवलोकनसहित फेवाताल र तालको बीचमा रहेको मन्दिरसम्म पुग्ने धार्मिक पर्यटकहरू भने मुख्य मन्दिरको निर्माणको काम ढिलाइ हुँदा मनचाहे बमोजिम पूजापाठ गर्न नपाउँदा निराश भएको गुनासो गर्ने गरेका छन्।
गर्न पाएको भए हामी चाहिँ धेरै खुसी हुन्थ्यौँ। टाढाबाट आएको हो। म चाहिँ यही ठुलो मन्दिर होला भनेर चाहिँ पूजा गर्न आएको थिएँ। सानोमा पूजा गरेँ, त्यही पनि गरेँ पूजा चाहिँ। यसलाई चाहिँ छिटो निर्माण गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यो बाराही मन्दिरमा चाहिँ आफूले गरेको भाकल पनि पुरा हुन्छ, राम्रो राम्रो पनि भइरहेको छ। त्यही भएर यही बाराही मन्दिरमै दर्शन गर्न।
तालबाराही गुठी व्यवस्थापन समितिले 10 देखि 12 करोड रुपैयाँमा सम्पन्न हुने लक्ष्य राखेकोले धार्मिक भक्तजनहरूबाट प्राप्त दान तथा चन्दा र पुरातत्व विभागबाट प्राप्त हुने 25 लाख रुपैयाँको लगानी र विभागकै प्राविधिक सहयोगमा मन्दिरको पुनर्निर्माण 80% सम्पन्न भएको तालबाराही मन्दिर व्यवस्थापन समितिका अध्यक्ष परशुराम पहाडीले बताउनु भएको छ।
पहिला त हामीले पुरातत्वको नक्सा डिजाइन अनुसार त पुरानो सामग्री प्रयोग गर्ने गरेर गरेका थियौँ, तर हामीले अलिकति यो निर्माण कार्य गर्दै जाँदा, मन्दिर खोल्दै जाँदा धेरैजसो काठहरू, पुराना काठहरू उपयोग नहुनेदेखि पछाडि टुँडालहरू मात्रै हामीले बढी प्रयोग गऱ्यौँ। अरू सबै काठ नयाँ संरचना बनाउनु पर्ने भएको हुनाले त्यसलाई कुट्नको लागि पनि लामो समय लाग्यो, ढिलाइ भयो।
स्वदेशी र विदेशी गरी हरेक वर्ष पोखरा घुम्न आउने पर्यटक मध्ये करिब 10 देखि 12 लाखको हाराहारीमा धार्मिक पर्यटकहरू तालबाराही मन्दिरको दर्शन गर्न आउने गरेका मध्ये पछिल्लो समय भारतबाट आउने धार्मिक पर्यटकहरूको अत्याधिक चाप बढेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
राष्ट्रिय खेलकुद परिषद राखेपाले एन्फा निलम्बन फुकुवा गर्ने र तत्काल चुनाव गर्ने सम्बन्धमा विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीको निर्देशन अस्वीकार गरेको छ। राखेपाले एन्फा निलम्बन फुकुवा गर्ने र तत्काल चुनाव गर्ने सम्बन्धमा निर्देशन अस्वीकार गर्दै फिफा र एएफसीलाई पत्रचार गरेको हो। फिफा र एएफसीले गत आइतबार राखेपालाई एन्फालाई गरिएको निलम्बन तेस्रो पक्षीय हस्तक्षेप भएको ठहर गर्दै सरकारलाई 7 दिनभित्र निलम्बन फुकुवा गराई चुनाव गराउन निर्देशन दिएको थियो। राखेपाले भने निलम्बन फुकुवा गर्नका लागि चाँडै एन्फा, फिफा, एएफसी र राखेपाका बीचमा संयुक्त बैठक हुनुपर्ने शर्त राखेको छ।
दोस्रो पोखरा ओपन एथलेटिक्स मिट तथा अन्डर 20 राष्ट्रिय एथलेटिक्स च्याम्पियनसिपका सबै तयारी पूरा भएको कास्की जिल्ला एथलेटिक्स संघले जनाएको छ। संघले बिहिबार पोखरामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। नेपाल एथलेटिक्स संघको समन्वयमा यही चैत्र 28 गतेदेखि 30 गतेसम्म पोखरा रंगशालामा सञ्चालन हुने प्रतियोगितामा कुल 466 खेलाडी सहभागी हुनेछन्। प्रतियोगिताका संयोजक सिद्धान्त अधिकारीका अनुसार पोखरा ओपनतर्फ महिला र पुरुष गरी 312 खेलाडी प्रतिस्पर्धामा उत्रनेछन् भने अन्डर 20 राष्ट्रिय च्याम्पियनसिपतर्फ 154 खेलाडी सहभागी हुनेछन्। दोस्रो पोखरा ओपन एथलेटिक्स मिटमा साथै प्रदेश र नेपालका विभागीय क्लबहरूको सहभागिता रहनेछ। त्यस्तै अन्डर 20 च्याम्पियनसिपमा सातै प्रदेशबाट छनौट भइरहेका खेलाडीहरूले आफ्नो कौशल प्रस्तुत गर्नेछन्। राष्ट्रिय अन्डर 20 एथलेटिक्स च्याम्पियनसिप प्रतियोगिता एसियन च्याम्पियनसिप र हङकङमा आयोजना हुने एक अर्को प्रतियोगिताका लागि छनौट खेल समेत रहेको आयोजकले जनाएको छ। प्रतियोगितामा पोखरा ओपनतर्फ 30 इभेन्ट तथा अन्डर 20 च्याम्पियनसिपतर्फ 24 इभेन्ट समावेश गरिएका छन्। पोखरा ओपनका हरेक इभेन्टमा प्रथम, द्वितीय र तृतीय हुने खेलाडीलाई क्रमशः 5,000, 3,000 र 2,000 रुपैयाँ नगदसहित सम्मान गरिनेछ। त्यस्तै अन्डर 20 तर्फ विजेताले क्रमशः 3,000, 2,000 र 1,000 रुपैयाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने कास्की जिल्ला एथलेटिक्स संघका अध्यक्ष गजब बहादुर गुरुङले जानकारी दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।